जीवनमा पनि आउन सक्दछ जङ्गली स्वभावहरू। यस कारणले गर्दा जङ्गली स्वभावलाई अब एबेनेजरका विश्वासीहरूले के गर्नुपर्छ? कुल्चिनुपर्छ, कुल्चिनुपर्छ। तपाईँको जीवनमा जङ्गली स्वभाव देखा पऱ्यो भने परमेश्वरलाई आफ्नो वासस्थान बनाउने, प्रभुको नजिकमा जाने, प्रभु यो स्वभावलाई म कुल्चिन्छु भनेर यसरी त्यसलाई कुल्चिनुपर्छ है। कोही बेला होइन हौ, यसको त दारा सारा भत्काइदिनु पऱ्यो भने झम्टेर जाने स्वभाव हुन्छ कि हुँदैन? तपाईँ हामी यो सिंहको स्वभाव तपाईँ हामी भित्रै भएको स्वभावहरूलाई परमेश्वरले देखाइरहनु भएको छ कि प्रिय हो। अब एबेनेजरका विश्वासीहरू यदि मनभित्र यदि यस्तो जङ्गली स्वभाव, यसको च्यातभुत पारिदिने स्वभाव, यस्तो झम्टेर आउने स्वभाव है छन् भने चाहिँ अब के गर्नु पर्यो? त्यसलाई यसरी खुट्टाले दल्नु पर्यो क्या भुइँमा। हाम्रो मुखबाट चाहिँ विष निस्किनुहुन्न है। हाम्रो मुखबाट परमेश्वरको वचन निस्किनुपर्छ। हाम्रो मुखबाट एकअर्काका उन्नतिका शब्दहरू निस्किनुपर्छ। ओके, यस कारण विष ओकल्नु भनेको विषले के गर्छ? अर्कालाई ठहरै बनाउँछ नि है।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
को वचनबाट पढ्नेछौँ। सबैभन्दा पहिला हामी भजन सङ्ग्रह 91 अध्याय पल्टाउनुहोस्। भजन सङ्ग्रह 91 अध्याय, 91 अध्यायको 13 पदलाई हामी सबैजना मिलेर पढ्छौँ। भजन सङ्ग्रह 91 अध्यायको 13 पदलाई हामी सबैजना मिलेर पढ्नेछौँ। पाउनुभयो सबैले? भजन सङ्ग्रह 91 अध्यायको 13 पद। ल पायौँ भने हामी एकसाथमा उच्च स्वरले प्रभुको वचनलाई पढ्नेछौँ। तिमीले सिंह र साँबे साँप कुल्चनेछौ, जवान सिंह र अजिङ्गर तिमीले पाउमुनि कुल्ची मिल्ची पार्नेछौ। अब अर्को एउटा पदलाई पढ्छौँ, त्यो चाहिँ दोस्रो कोरिन्थी 7 अध्याय, दोस्रो कोरिन्थी 7 अध्याय, 7 अध्यायको 1 पदलाई हामी पढ्छौँ। दोस्रो कोरिन्थी 7 अध्याय यसको 1 पदलाई हामी पढ्छौँ। यसलाई पनि हामी सबैजना मिलेर पढ्नेछौँ। पाउनुभयो? सबैले खोल्नुहोस्। दोस्रो कोरिन्थी 7 अध्याय 1 पद। यसकारण प्रियहरू हो, यी प्रतिज्ञाहरू पाएका हुनाले हामीले शरीर र आत्माका सबै मैलाबाट आफूलाई शुद्ध पारौँ र परमेश्वरको डरमा पवित्रता सिद्ध पारौँ। र अर्को एउटा पद, त्यो चाहिँ हाम्रो आफ्नो प्रतिज्ञा। यसपालि सबैले प्रतिज्ञा टिप्नु भयो होला, अनि जससँग प्रतिज्ञा छ टिप्नुभयो, तपाईँहरूले आफ्नो प्रतिज्ञा खोलेर पढ्नुहोला। आफ्नो आफ्नो प्रतिज्ञा जे जे पाउनुभएको छ खोलेर पढ्नुहोला, नभए त हामी बिर्सिजान्छौँ। फेरि प्रतिज्ञा टिप्यो, बाइबलको चेपमा त हुन्छ, मनको चेपमा रहँदैन। यसले गर्दाखेरि बेला बेलामा यसरी खोलेर पढ्यो भनेदेखि मनको कुनामा पनि यो रहन सक्छ। पाउनुभयो? सबैले आफ्नो आफ्नो प्रतिज्ञा पाउनुभयो? ल, आफ्नो आफ्नो प्रतिज्ञा हामी पढ्छौँ। ल सुरु गरौँ। परमप्रभुले तिम्रो जावत आवत अहिलेदेखि सदा सर्वदा रक्षा गर्नुहुनेछ। प्रभुले वचन पढाइमा आशिष दिनुभएका हुन्। हामी प्रार्थना गरिकन अगाडि बढ्छौँ। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ, तपाईँले हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञा दिइकन 2023 सालबाट 2024 सालमा प्रवेश गराउनुभयो। परमेश्वरले हामीलाई 2024 सालमा प्रवेश गराउनु भयो। अब एक महिना पनि बितिसक्यो, ढिलो भयो। त प्रभुले हामीलाई नयाँ प्रतिज्ञा बाँध्नु भएको छ कि यसमा सबैले प्रतिज्ञा पाउनुभयो होला। अनि परमेश्वरका प्रतिज्ञाहरू सबै राम्रा अनि असल हुन्छन्। परमेश्वरले जब प्रतिज्ञा गर्नुहुन्छ, उहाँले प्रतिज्ञा गर्नुभएको कुरा उहाँले पुरा पनि गर्नुहुन्छ। यसकारण कसरी पुरा हुन्छ आज त्यो विषयमा हामी हेर्दैनौँ, हाम्रो बेग्लै विषय छ। यस परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरू उहाँले हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। अनि परमेश्वरको प्रतिज्ञाहरू कहिले पनि पुराना हुँदैनन्। अघि परमेश्वरले दिनुभएको यो प्रतिज्ञा सधैँभरिका लागि हुन्। यस कारणले गर्दा आउनुहोस् एउटा वचनलाई पढ्छौँ। परमेश्वरले एबेनेजर मण्डलीलाई दिनुभएको प्रतिज्ञा के हो यसपालि? भजन सङ्ग्रह 91 अध्यायको 13 पद। यसै विषयमा हामी केही कुराहरू आज अध्ययन गर्नेछौँ। प्रभुले जतिसम्म अगुवाई गर्नुहुन्छ, देखाउनुहुन्छ। पढ्नुहोस् कसैले भजन सङ्ग्रह 91को 13।
तिमीले सिंह र साँबेसाँप कुल्चनेछौ।
तिमीले सिंह र साँबेसाँप कुल्चिनेछौ।
जवान सिंह र अजिङ्गर तिमीले पाउमुनि कुल्ची मिल्ची पार्नेछौ।
अनि हजुर, कस्तो अद्भुत प्रतिज्ञा प्रभुले दिनुभएछ एबेनेजरलाई। हेर्नुहोस् त, तिमीले सिंह र साँबेसाँप कुल्चनेछौ। सिंहको टाउकोमा गएर यसो टेक्दा के होला? चुप लाएर बस्दा त्यसले बस्छ? सिंहको छेउमा कोही मान्छे जानु सक्छ? सक्दैन नि। प्रभुको वचनले भन्नुहुन्छ, अरे एबेनेजरले त के गर्छ अरे? सिंहको त टाउकोमा किल्चिन्छ अरे है। कस्तो अद्भुत कुरा परमेश्वरले गर्नुभएको क्या है। साँबे साँप, साँप यसरी साँपलाई गएर यसो गएर किल्चिँदाखेरि त्यो साँपले चुप्प लागेर ढाड थापी बस्छ? बस्दैन नि। तर प्रभुको वचनले भन्छ, तिमीले को कुल्चिन्छौ? साँपलाई पनि कुल्चिन्छौ भनेर भन्छ है। अझै भन्छ, जवान सिंह र अजिङ्गर पनि तिमीले कुल्ची मिल्ची कुल्ची मिल्ची भनेको अब के भन्नु, गणेौला खिचेको जस्तो नि। अब अजिङ्गरलाई त गणेौला त सजिलोसँग खिचेको याद होला है, चुप लागेर बस्छ त्यो, त्यसलाई जति खिच्दा नि भयो त्यसले कुनै आक्रमण त गर्दैन। तर अजिङ्गर भन्ने कुरा सानो हुन्छ? हुँदैन। त्यसले त एक ठाउँ बसेर है त्यसको सासले नै आहारलाई ऊ परदेखि नै तान्छ क्या है, गतिलो हुन्छ। अनि त्यसले सासले तानेर नै त्यसले आफ्नो आहारलाई निल्छ। त यहाँ तिनवटा प्राणीको विषयमा, जन्तुको विषयमा कुरा गरेको छ। पहिलो सिंह, दोस्रो सर्प, तेस्रो अजिङ्गर। अब यो तिनटै चिजहरू चाहिँ विषालु चिजहरू हुन् कि होइनन्? अनि डरलाग्दा कुराहरू हुन् कि होइनन्? भयङ्कर कुराहरू हुन्। कुनै पनि साधारण मान्छेले यसलाई कुल्ची मिल्ची पार्नु, यसलाई मार्नु सजिलो कुरा होइन, सजिलो कुरा होइन। तर परमेश्वरको वचनले भन्दैछ, परमेश्वरको वचनले एबेनेजरलाई भन्नुहुँदैछ, एबेनेजरले चाहिँ मण्डलले दिनुभएको प्रतिज्ञा चाहिँ एज अ होल, जस्तो अघि हामीले व्यक्तिगत प्रतिज्ञा पढ्यौँ त्यो तपाईँको जीवनको लागि हो, तर सिङ्गो मण्डलीको जीवनमा परमेश्वरले दिनुभएको प्रतिज्ञा चाहिँ यो 91 अध्यायको 13 पद। एबेनेजर एउटा शरीर हो क्या है, एबेनेजर एउटा बडी हो, मण्डली हो। र यो बडीले चाहिँ, एबेनेजर बडीले अथवा यो शरीर मण्डलीले चाहिँ सिंहलाई त टाउकोमा यसरी टेक्छ अरे क्या है, अनि सर्पलाई पनि टेक्छ अरे, कुल्चिन्छ अरे। जवान सिंह कस्तो बलियो हुन्छ जवान सिंह नि। सिंह विषयमा कुरा गरौँ भनेदेखि एउटा बाले सिंह पोथी सिंहभन्दा ठुलो हुन्छ हगि, देख्नु भएको छ तपाईँहरूले, अन्तर्नेटदेखि जूतिर गएर देख्नु भएको होला। त्यसको यहाँनिर यस्तो परेको यसरी जगड हुन्छ है, कस्तो सानो हुन्छ त्यसको। अनि त्यसले चाहिँ त्यो चाहिँ नि त्यो सिंह चाहिँ 2 वर्षसम्म चाहिँ गर्जिन सक्दैन, कोसिस गर्छ अरे 1 वर्षदेखि नै कि, तर त्यसको जुन म्याच्योर्ड भोइस निकाल्नुपर्ने 2 वर्षसम्म चाहिँ त्यसले त्यो आवाज निकाल्न अब अलिअलि गर्जिन्छ, तर त्यसले जस्तो म्याच्योर्ड आवाज निकाल्नुपर्ने परिपक्व निकाल्न सक्दैन। 2 वर्षपछि त्यो मजाले गर्जिन्छ क्या। सिंह एकचोटि गर्जिँदाखेरि त्यो सिंह गर्जेको लगभग 8 किलोमिटर टाढासम्म सुनिन्छ अरे है। 8 किलोमिटर भनेको निकै टाढो हो नि है। जब त्यो गर्जिन्छ जङ्गलमा 8 किलोमिटर टाढासम्म त्यो सिंह गर्जेको सुनिन्छ। यस्तो सानो हुन्छ। सिंहलाई के भनिन्छ? जङ्गलको राजा हो नि। कति कथाहरू पनि छ, सन्डे स्कुल गीत पनि छ, सिंह चाहिँ जङ्गलको राजा भनेर। यस कारणले गर्दा त्यस्तो हुन्छ। एउटा परिपक्व सिंह, गतिलो सिंह चाहिँ लगभग त्यसको तौल चाहिँ 190 किलोसम्म हुन्छ अरे, त्योभन्दा बेसी पनि हुन्छ। एभरेजमा भाले सिंह चाहिँ 190 किलोसम्म हुन्छ अरे। पोथी सिंह अलि सानो हुन्छ, 125-30 किलोसम्म हुन्छ अरे। अनि त्यसले एकचोटि मासु खाँदाखेरि नि त्यसले के खान्छ? सिंहले घाँस खान्छ? खाँदैन। 10,000 वर्षको राज्यमा चाहिँ खान्छ फेरि घाँस, अहिले चाहिँ खाँदैन, त्यसले मासु खान्छ। एकचोटि मासु खाँदा त्यसले 40 किलोसम्म एक छाकमा खानु सक्छ अरे क्या। एकचोटि खाँदाखेरि 40 किलोसम्म त्यसले खाइदिन्छ। कस्तो यसरी त्यो हुन्छ क्या। हामी थोरै सिंहको स्वभावहरूलाई हेर्छौँ है।
अनि परमेश्वरले किन सिंह कुल्चिन्छ भनेर भन्नुभएको रहेछ, त्यो कुरालाई हेर्छौँ। यस कारणले गर्दा यहाँ तिनवटा प्राणीहरूको विषयमा, जन्तुहरूको विषयमा हामीले पढ्यौँ। यो तिनैवटा जन्तुहरू, साँप पनि, सिंह पनि, अजिङ्गर पनि, यी तिनैवटा जन्तुहरू चाहिँ यिनीहरूले के गर्छ? मान्छेलाई आक्रमण गर्न खोज्छ। अघि यिनीहरू चाहिँ के हुन्? मान्छेका शत्रुहरू हुन्, विरोधीहरू हुन्। अघि यस कारणले गर्दा कसैलाई पनि सिंहको छेउमा जानु मन पर्दैन, कसैलाई पनि अजिङ्गरको छेउमा जानु मन पर्दैन, कसैलाई पनि सर्पको छेउमा गएर सर्पलाई खेलाउन मन पर्दैन है। तर ती खरायोको बच्चा देख्यो भने मजाले खेलाउनु मन पर्दैन? मनपर्छ नि। तर सिंह खेलाउन सक्छ? सक्दैन नि। मृगलाई छुन सकेला, पक्रिन सकेला, मजाले त्यसलाई यसो मुसार्नु, तर उता सिंहलाई, सर्पलाई सकिन्छ? सकिँदैन नि। गडेउलालाई यसो छुँदा मजा आउला, तर सर्पलाई छुन सकिन्छ? सकिँदैन प्रिय हो। यिनीहरूले के गर्छन्? यिनीहरूले जब मानिसको सम्पर्कमा यिनीहरू आउँछन्, यिनीहरूले आक्रमण गर्न खोज्छन् है। यिनीहरूलाई कुल्चिनको लागि, यिनीहरूलाई मार्नुको लागि मसुर मसुर मान्छे चाहिन्छ र मात्रै उसले साँपलाई मार्नु सक्छ, उसले अजिङ्गरलाई मार्नु सक्छ। कसै कसैले सिंहलाई पनि मारेको कथा छ, घटना छ, छ कि छैन बाइबलमा? बाइबलमा जम्मा 3 जग्गामा सिंहलाई मारेको घटना छ। एउटा पहिलो सिंह मार्ने व्यक्ति को भन्नुहोस् त ल? सिम्सोन हो। उसले कसलाई मारेको थियो? सिंहलाई। कस्तो मजबुत, तर उसको आफ्नो बलले हो त्यो? बलले, उसको आफ्नो बलले हो? होइन है। दाउदले पनि कसलाई मारेको थियो? उसले भन्छ मैले सिंहहरूलाई, भालुहरूसँग लडाइँ गरेको छु भनेर भन्छ। अर्को सिंहलाई मार्ने व्यक्ति बनायाह जस्तो लाग्छ दोस्रो राजा किताबमा। यी तिनजना व्यक्ति, यहोयादा हो कि बनायाह, उनीहरू चाहिँ दाउदका अङ्गरक्षकहरू हुन्, उनीहरूले मारेको छ। यस कारणले गर्दा ती बाहेक अरू घटनाहरू हामी देख्दैनौँ। यसकारण यस्तो अजङ्गको जङ्गलको राजालाई कुल्चिन सक्ने क्षमता दिन्छु भनेको नि परमेश्वरले। अघि यस्तो विषालु साँपलाई त यसरी गणौलालाई जस्तो किच्न सक्ने सामर्थ्य दिन्छु भन्नुभएको परमेश्वरले। ती कुराहरूले हामीलाई आक्रमण गर्नुपर्ने, तर तिनीहरूले अब आक्रमण गर्न सक्दैनन्। तिनीहरूको शक्तिलाई चाहिँ म निस्तेज गराइदिन्छु, तिमीहरूलाई चाहिँ त्यो शक्ति, त्यो सामर्थ्य दिन्छु भनेर प्रभुले भन्नुभएको। तिनीहरूले तिमीहरूलाई आक्रमण गर्न सक्दैनन्। यी विरोधी शत्रुहरू अब एबेनेजरमाथि प्रबल हुन सक्दैनन्। तिनीहरूलाई चाहिँ कुल्ची मिल्ची पारिनेछन्, पारिएको छ होइन, पारिनेछ भनेर भविष्यतकालमा यहाँनिर फ्युचर टेन्समा लेखिएको छ। तिमीले सिंह र साँपे साँप कुल्चनेछौ, जवान सिंह र अजिङ्गर तिमीले पाउमनि कुल्ची मिल्ची पार्नेछौ। अब अगाडिको दिनमा परमेश्वरले सिंहरूपी कुराहरूलाई एबेनेजरले के गर्छ? अब त्यसले सिंहले आक्रमण गर्नु सक्दैन। है कस्तो हुन्छ त्यसको दाँत, अगाडिको चारवटा दाँत यति तिखो तिखो हुन्छ है, ताकि त्यसले यसरी आफ्नो शिकारलाई चाहिँ के गर्न सकोस्, पकड्न सकोस्। बिचमा मसिनो दाँतहरू हुन्छ है, त्यो शिकारले त्यसको सिंहको त जिब्रो नै एकदमै खस्रो र खस्रो हुन्छ अरे क्या। यति साह्रो जिब्रोमा यसरी त्यो क्या त खस्रो बालुवा जस्तो हुन्छ अरे त्यसको जिब्रो नि सिंहको, है त्यो मासुहरूलाई च्यात्नुको लागि नि त्यसले। त यस प्रकारले गर्दा आज यस्तो डरलाग्दो कुरालाई, भयङ्कर कुरा हो नि त सिंह, साँप, अजिङ्गर भन्ने कुरा त। तर यसमाथि हामी विजयी बन्न सक्छौँ अथवा प्रबल बन्न सक्छौँ। यसको मतलब एबेनेजरलाई परमेश्वरले एउटा विजयी मण्डली बनाउने प्रतिज्ञा गर्नुभएको छ है। यो परमेश्वरको प्रतिज्ञा हो। अब यसको लागि फेरि हात बाँधेर चुप्पो लागेर बसेर त भएन है। चुप्पो लागेर हात बाँधेर बसेर प्रार्थना नगरी बस्ने, उयो सङ्गतिमा आलेटाले गर्ने, आत्मिक जीवनमा सुती बसेर चाहिँ फेरि सिंह कुल्चिँदैन नि, है। सिंह कुल्चिँदैन, सिंहले झम्टिन्छ नि फेरि है। सुस्त आत्मिक जीवनमा सुस्त आएर निदाइ बस्यो भने त फेरि साँपलाई कुल्ची मिल्ची पार्नु सकिँदैन, अजिङ्गरलाई साँपले त आएर डस्छ नि फेरि। यस कारणले गर्दा हामीले पनि गर्नुपर्ने कुराहरू केही छन्। यहाँनिर भन्छ किन परमेश्वरले प्रतिज्ञा दिनुभएको। यहाँ यो प्रतिज्ञा दिनुको कारणको पछाडि मासतिर छ 91 अध्यायको 9 पदलाई पढ्नुहोस्। किन यो 13 पदको कुरा जो परमेश्वरले भन्नुभयो, यसरी यो कुरा चाहिँ योसँग सम्बन्धित छ। 9 पदलाई पढ्नुहोस्, 91 अध्यायको 13 पद।
किनभने तिमीले परमप्रभुलाई, जो मेरा शरण स्थान हुनुहुन्छ, अर्थात् परमप्रधानलाई आफ्नो वासस्थान बनाएका छौ।
परमप्रभुलाई किनभने तिमीले परमप्रभुलाई आफ्नो वासस्थान बनाएका छौ। परमेश्वरलाई आफ्नो ह्याबिटेसन, बस्ने ठाउँ, वासस्थान बनाएका छौ। परमेश्वरलाई तिमीले आफ्नो लुक्ने ठाउँ बनाएका छौ। यसले गर्दाखेरि चाहिँ तिमीले सिंह र साँबे साँपलाई कुल्चने छौ। तर हामीले परमेश्वरलाई हाम्रो वासस्थान बनाएनौँ भने, परमेश्वरमा हामी लुक्न गएनौँ भने, परमेश्वरलाई हाम्रो शरणस्थान बनाएनौँ भने सिंहलाई कुल्चिन सक्दैनौँ, फेरि साँपलाई कुल्चिन सक्दैनौँ फेरि। यस कारणले गर्दा एबेनेजर मण्डलीका परमेश्वरका जनहरू जतिले जतिले यसरी परमेश्वरलाई वासस्थान बनाउनुहुन्छ, जतिले उहाँलाई आफ्नो शरणस्थान बनाउनुहुन्छ, जतिले परमेश्वरलाई आफ्नो लुक्ने ठाउँ बनाउनुहुन्छ, जतिले परमेश्वरलाई आफ्नो दुःख सुख पोख्ने ठाउँ बनाउनुहुन्छ, जति प्रभुको नजिकमा छेउमा जानुहुन्छ, तपाईँहरूले सिंहलाई कुल्चिनु हुनेछ। अथवा यस्तो भयानक शक्तिलाई, अन्धकारको शक्तिलाई, यी तिनवटा कुरालाई बाइबलमा हेर्नु भने शैतानसँग तुलना गरिएको छ। यसलाई चाहिँ तपाईँले आफ्नो वशमा राख्न सक्नुहुन्छ, त्यसलाई चाहिँ दुलो पिठो पार्न सक्नुहुनेछ, नत्र भनेदेखि त्यो तपाईँमाथि प्रबल हुनेवाला छ। यस कारणले गर्दा प्रिय हो, सिंहरूपी जाँचहरू नआउने होइन। यस्ता सिंह, साँप र अजिङ्गर रूपी परिस्थितिहरू आउँछन्, तर यी परिस्थितिहरू आउँदाखेरि पनि यसलाई चाहिँ निस्तेज पार्न सक्ने सामर्थ्य व्यक्तिलाई होइन, मण्डलीलाई, एबेनेजरलाई परमेश्वरले दिनुहुनेछ। यस कारणले गर्दा अन्धकारको शक्ति सलबलाइराखेको छ, सलबलाउनेछ पनि भविष्यका दिनहरूमा। तर जब जब हामी प्रिय हो परमेश्वरलाई आफ्नो वासस्थान बनाउँछौँ, जब जब परमेश्वरलाई हाम्रो लुक्ने ठाउँ बनाउँछौँ, जब जब परमेश्वरलाई हाम्रो शरणस्थान बनाउँछौँ, है यी सिंह आए पनि, भालु आए पनि, बाघ आए पनि, अजिङ्गर आए पनि, सर्प आए पनि, त्यसले केही पनि एबेनेजरलाई छुनेवाला छैन। त यस कारणले गर्दा हामी चनाखो र होसियारी चाहिँ रहनुपर्ने हुन्छ। अर्को कुरा, किन परमेश्वरले यो 13 अध्याय भन्नुभयो, 13 पद भन्नुभयो, सिंह र साँबे साँप कुल्चनेछौ भनेर भन्नुभयो भने 91 अध्यायको 14 पदलाई पढ्नुहोस्।
किनभने उसले आफ्नो प्रेम म माथि राखेको छ।
यहाँ भन्छ, तिमीले सिंह र अजिङ्गर तिमीले पाउमुनि कुल्चिमिल्ची पार्नेछौ, किनभने, किनभने भनेको, किनभने भनेर 13 पदलाई जोडेको छ कि छैन 14 पदले? किनभने किन तिमी सिंह र साँबे साँप कुल्चिन्छौ त? किन तिमीले अजिङ्गर र सिंहलाई चाहिँ कुल्चिन, जवान सिंहलाई कुल्चिन सक्छौ त? किनभने उसले आफ्नो प्रेम ममाथि राखेको छ। यस कारणले गर्दा परमेश्वरमा हामीले प्रेम राखेको कारणले गर्दा, परमेश्वरलाई प्रेम गरेको कारणले गर्दाखेरि चाहिँ हामी साँबे साँप र सिंहलाई, अजिङ्गरलाई कुल्चिन सक्छौँ। अर्को कुरा पढ्दै जाउँ।
यसकारण म उसलाई
छुटाउनेछु,
म उसलाई उच्च स्थानमा राख्नेछु,
म उसलाई उच्च स्थानमा राख्नेछु,
किनकि उसले मेरो नाम जानेको छ।
यहाँ तीनवटा कुरा छ। पहिलो कुरा 9 पदमा, तिमीले परमप्रभुलाई आफ्नो वासस्थान बनाएको कारणले गर्दा म सिंह र साँबे साँप कुल्चने तुल्याउँछु तिमीलाई भनेर भन्नुभएको। तिमीले आफ्नो प्रेम ममाथि राखेको कारणले गर्दा, तिमीले मलाई प्रेम गरेको कारणले गर्दाखेरि सिंह र साँबे साँप कुल्चने बनाउनेछु र तिमीले मेरो नाम जानेको कारणले गर्दाखेरि तिमीलाई सिंह र साँबे साँप कुल्चने बनाउनेछु भनेर प्रभुले यसरी भन्यो। यो तीनवटा कारणले गर्दाखेरि यो 13 पदमा लेखेको प्रतिज्ञा परमेश्वरले दिनुभएको हो। बुझ्नुहुँदैछ? यसले गर्दाखेरि अब सिंह, साँप र यसरी अजिङ्गरलाई कुल्चिने भनेको के हो? यसका चरित्रहरूलाई कुल्चिनु हो क्या। सिंह नै त नआउला यहाँनिर, सहर बजार पर्यो, सिंह त आउँदैन, बरु मौका पऱ्यो भने बाँदर आउला, सिंह आउनेवाला छैन। तर सिंहरूपी चरित्रहरू, सिंहरूपी कुराहरू चाहिँ अघि आउनेवाला छन्, तर त्यसलाई हामी के गर्न सक्छौँ? मण्डली मिलेर, अघि मण्डली एक मनको भएर त्यसलाई हामी कुल्चिमिल्ची पार्न चाहिँ सक्छौँ भनेको नि। आउनुहोस्, पहिलो कुरा सिंहले केलाई देखाउँछ। यो चाहिँ एउटा वाइल्ड एनिमल हो, जङ्गली जन्तु हो। यो घरपालुवा जनावर हो होइन। पहिलो कुरा सिंह चाहिँ जङ्गली जन्तु हो। यस कारणले गर्दा जङ्गली भन्ने बित्तिकै यो मान्छे त कस्तो जङ्गली रहेछ भन्ने बित्तिकै कस्तो देखिन्छ नि, जङ्गली स्वभाव भनेको नि क्या है, कस्तो जङ्गली जस्तो भन्छ नि, भने होला तपाईँहरूलाई पनि सानोमा, हामीलाई पनि भने होला नि, बिर्सियो। यस कारण जङ्गली भन्ने बित्तिकै जङ्गली स्वभावको क्या है, रिसा, क्रोध, अब यी कुराहरू आउँछन्। बाइबलमा प्रश्न लेखेको छ, सबै जग्गा लेखेको छ। यस कारणले गर्दा यस्ता जङ्गली स्वभावहरू देखा पर्न सक्दछ। यस कारणले गर्दा हाम्रो जीवनमा पनि आउन सक्दछ जङ्गली स्वभावहरू। यस कारणले गर्दा जङ्गली स्वभावलाई अब एबेनेजरका विश्वासीहरूले के गर्नुपर्छ? कुल्चिनुपर्छ, कुल्चिनुपर्छ। तपाईँको जीवनमा जङ्गली स्वभाव देखा पर्यो भने परमेश्वरलाई आफ्नो वासस्थान बनाउने, प्रभुको नजिकमा जाने, प्रभु यो स्वभावलाई म कुल्चिन्छु भनेर यसरी त्यसलाई कुल्चिनुपर्छ है। कुल्चिनु भनेको चाहिँ त्यसलाई निस्तेज बनाउनु भनेको नि है। त्यसले हामीलाई कुल्च्यो भने त सवार गरिहाल्यो नि त्यसले। हामीले त्यसलाई कुल्च्यो भनेदेखि चाहिँ त्यसलाई पाउ तले हामीले गऱ्यौँ भनेदेखि चाहिँ त्यो हामीले गर्नुपर्छ त्यसलाई। अर्को कुरा आउनुहोस् यहाँनिर व्यवस्था 33 अध्यायको 20 पदलाई पढ्नुहोस्। त्यसले के गर्दैछ सिंहले? व्यवस्था 33 अध्यायको 20 पद छिटो छिटो खोलेर पढौँ है। व्यवस्था 33 अध्यायको 20 पद, किनभने समय निकै गइसक्यो। व्यवस्था 33 अध्यायको 20 पद।
अनि घातको विषयमा उनले भने, जसले घातलाई बढाउँछ त्यो धन्यको हो। ऊ सिंहनी झैँ बस्छ र थाप्लोसँगै पाखुरालाई च्यातचुत पारिदिन्छ।
यो सिंहले के गर्छ? थाप्लोसँग त्यसलाई त नि सिंहले भेट्यो भने त नि यस्तो यसरी फर्याएर त नि त्यसले त च्यातचुत पारिदिन्छ अरे क्या। सिंहको काम के हो? च्यातचुत पारिदिनु, जोड्ने काम हो सिंहको काम होइन। यस कारणले गर्दा त्यसले चाहिँ दोस्रो कुरा चाहिँ त्यो जङ्गली स्वभावको हुन्छ है, जङ्गली पारा देखाउँछ त्यसले। दोस्रो कुरा चाहिँ त्यसले चाहिँ सिंहले के गर्छ? च्यातचुत पार्छ। मण्डलीलाई पनि च्यातचुत पार्न चाहन्छ त्यसले अघि, तर परमेश्वरले प्रतिज्ञा दिइसक्नु भएको छ, च्यातचुत बनाउन सक्दैन त्यसले अब है। किनभने मण्डलीले त्यसलाई के गरिसकेको छ? कुल्चनेछौ भनेर प्रभुले भन्नुभएको छ। परमेश्वरको सहायताद्वारा हामी सिंहलाई कुल्चिनेछौँ। यसको मतलब यस्ता कुराहरू च्यातचुत पार्ने कुराहरू मण्डलीमा आउलान् है कि मण्डलीलाई फटाउने यसरी विषयहरू आउलान्, च्यात्ने विषयहरू आउलान्। तपाईँ र मेरो आत्मिक जीवनलाई च्यातबोध पारिदिने यस्ता क्षणहरू, परिस्थितिहरू आउलान्। तर प्रिय हो, हामी होसियारी हुनुपर्छ। अरे परमेश्वरले त मलाई सिंह कुल्चिन्छु भनेर भन्नुभएको छ। परमेश्वरले त हामीलाई एबेनेजरलाई सिंह कुल्चिन्छु भनेर भनेको छ। अह, यसले हामीलाई च्यात्न सक्दैन, झन् जोडिने कोसिस गर्नुपर्छ है। पहिलो स्वभाव। दोस्रो स्वभाव अर्को पढ्नुहोस् यहाँनिर, यही 22 पदलाई पढ्नुहोस् फेरि, त्यसैको 22 पद।
अनि सिंहको विषयमा उनले भने, दान त सिंहको डमरू हो, ऊ बाशानबाट झम्टेर आउनेछ।
अनि तेस्रो स्वभाव चाहिँ ऊ के गर्छ? जब उसले शिकार देख्छ नि, शिकार देखेपछि ऊ त यस्तो प्रकारले झम्टेर आउँछ। किन? शिकारलाई खानुको लागि, मार्नुको लागि। यसकारण यसको स्वभाव चाहिँ झम्टेर आउने स्वभाव हुन्छ है सिंहको चाहिँ। प्रिय हो, यसकारण हामी विश्वासीहरूको पनि कोही बेला त है यस्तै स्वभावहरू, जङ्गली स्वभाव पो देखाइ पठाउँछौँ त है। कोही बेला च्यातबोध यसको अघि के कपाल सपाल च्यातबोध, लुगा सुगा च्यातिदिन्छु, यस्तो स्वभावहरू पो आउँछ त कोही बेला है। कोही बेला होइन हौ, यसको त दारा सारा भत्काइदिनु पऱ्यो भने झम्टेर जाने स्वभाव हुन्छ कि हुँदैन? तपाईँ हामी यो सिंहको स्वभाव, तपाईँ हामी भित्रै भएको स्वभावहरूलाई परमेश्वरले देखाइरहनु भएको छ क्या। प्रिय हो, अब एबेनेजरका विश्वासीको हृदय मनभित्र यदि यस्तो जङ्गली स्वभाव, यसको च्यातभुत पारिदिने स्वभाव, यस्तो झम्टेर आउने स्वभाव है छन् भने चाहिँ अब के गर्नु पर्यो? त्यसलाई यसरी खुट्टाले दल्नु पर्यो क्या भुइँमा। प्रभु, मलाई चाहिँ तपाईँले प्रतिज्ञा दिनुभएको छ कि हुँदैन। हरेकको जीवनमा, हरेकको जीवनमा यस प्रकारले गर्दा यसको स्वभाव चाहिँ यसरी झम्टेर आउने स्वभाव हुन्छ। अर्को स्वभाव हामी यसलाई पढ्छौँ, आउनुहोस् न्यायकर्ता 14 अध्याय, न्यायकर्ताको किताब 14 अध्यायको 5 पदलाई पढ्नुहोस्। न्यायकर्ता किताब 14 अध्यायको 5 पद।
त्यसपछि शिमशोन तिनका बाबु र तिनकी आमासँग तिम्नातिर झरे र तिम्नाका दाखबारीहरूमा आइपुगे। अनि हेर, एउटा जवान सिंह तिनको विरोधमा गर्ज्यो।
एउटा जवान सिंह के गरे रे तिनको विरोधमा? कसको विरोधमा? सिमसोनको। सिमसोन को थियो? परमेश्वरको जन थियो। परमेश्वरको अभिषिक्त जनको विरोधमा के गर्यो? त्यो त यस्तो प्रकारले गर्जियो कि अघि मैले भनिहालेँ, सिंह एकचोटि गर्जिँदाखेरि, सिंह गर्जिँदा त उसको आहार त छेउछेउमा पो आउँछ अरे क्या है। ऊ गर्जिँदाखेरि त नि आहार त नि भागेर कुदेर त नि, अन्त भाग्यो भनेको त सिंहको मुखमै पो आइपर्छ अरे क्या है। यस कारणले गर्दाखेरि सिंह गर्जिँदा त उसको छेउमा आइपुग्छ उसको आहार। परमेश्वरका अभिषिक्त जनको विरोधमा सिंह के गर्यो? गर्ज्यो। यस्तो प्रकारले गर्ज्यो कि अघि यस्तो प्रकारले गर्ज्यो, त्यहाँनिर वरिपरिका सबै कुराहरू त्यसले हल्लाइदियो क्या। प्रिय हो, यस कारणले गर्दा यो सिंहको स्वभाव, गर्जिने स्वभाव, कस्तो स्वभाव? चौथो कि पाँचौँ पुग्यौँ हामी, गन्दै जानुहोस् ल, बिर्सिहालिन्छ। यो चौथो स्वभाव हो कि पाँचौँ स्वभाव कि चौथो? चौथो स्वभाव चाहिँ उसको गर्जिने स्वभाव क्या। आम्मामा, गर्जिँदा त उसले यो जङ्गलमा भएको सबै खाइदिन्छु जस्तो गर्छ क्या उसले। प्रिय हो, हामी पनि कतै आफ्नो घरभित्र गर्जी त राखेको छैनौँ। आम्मा, राजा क्या, घरको राजा हो नि म त है, यो गाउँको राजा हो नि म त, मण्डलीको राजा हो नि म त, गर्जेर कि। यस प्रकारले गर्दा यो गर्जिने स्वभाव कसको स्वभाव रहेछ? सिंहलाई केसँग तुलना गरेको छ?
शत्रु शैतान।
अब सिंहको स्वभाव हुनु भनेको, गर्जिने स्वभाव तपाईँ र ममा हुनु भनेको कसको स्वभाव? शैतानको स्वभाव। हेर्नुहोस् त, कुरा घुमेर कहाँ पुग्यो। यस कारण कतै छैन हाम्रोमा च्यातबोत पार्ने स्वभाव है, गर्जिने स्वभाव, जङ्गली स्वभाव, फहर्याउने स्वभाव है, यस्तो झम्टेर जाइलाग्ने स्वभाव है। यस प्रकारले गर्दा हाम्रोमा यो स्वभाव हुनु हुँदैन। अब यसलाई चाहिँ हामीले कुल्ची मिल्ची पारेको है। यसकारण अझसम्म छन् भने पनि अब घरमा गएर राम्रोसँग पश्चाताप गरेर अब चाहिँ म छोडेँ है प्रभु भनेर 2-4 दिन होइन, सधैँभरिको लागि छोड्नुपर्छ। यस प्रकारले गर्दा यो कुरा। अर्को कुरा आउनुहोस् यहाँनिर पहिलो राजा 13 अध्याय, पहिलो राजा 13 अध्याय, 13 अध्यायको 24 पदलाई पढ्नुहोस्। पहिलो राजा 13 अध्यायको 24 पद।
अनि जब उनी गइरहेका थिए, तब बाटोमा एउटा सिंहले उनलाई फेला पार्यो र उनलाई मार्यो।
अनि
अनि उनको लास बाटोमा फ्याँकियो। अनि त्यो गधा त्यसको बगलमा उभियो र सिंह पनि त्यस लासको छेउमा उभिरह्यो।
अब हेर्नुहोस् त, एउटा सिंहले उनलाई फेला पार्यो र उनलाई के गर्यो? मार्यो। सिंहले मान्छे भेट्दा अगाडि जम्कै भेट हुँदा बाँकी राख्दो हो त? त्यसले त के गर्यो? सिंहले त त्यसलाई त मान्छेलाई त, त्यो मान्छेलाई त मार्यो, तर त्यसलाई खानु चाहिँ खाएन चाहिँ धन्न, खाइदिन्छ है। यस प्रकारले गर्दा प्रिय हो, यो मार्ने स्वभावहरू हामीले यसरी फहर्याएर गर्जेर, यसरी क्या त, यस प्रकारले गर्दा हामीले चिथोरेर अथवा हाम्रो यस्तो स्वभाव देखाएर कति हामीले आत्माहरूलाई मारिरहेका हौँला, कति आत्माहरूलाई हामीले ब्याकस्लाइड बनाइरहेका त छैनौँ हाम्रो स्वभावले प्रिय हो। अघि यस कारणले गर्दा परमेश्वरको वचनमा कसैलाई मार्नु भन्नाले साँच्चीकै मार्नुलाई मात्र बुझाउँदैन, तर पहिलो यूहन्ना 4 अध्याय अनुसार नि यहाँनिर आउनुहोस् त, मार्नु भनेको के हो, हत्या गर्नु भनेको के हो? यो सिंहले के गर्यो? त्यो मानिसको हत्या गर्यो अथवा त्यो मानिसलाई मार्यो। यसको अर्थ के हो यहाँनिर? आज हामीले पनि कति यसरी मण्डलीमा विश्वासीहरूलाई, परमेश्वरको जनहरूलाई कतै मारिराखेका त छैनौँ। यहाँ आउनुहोस् त, पहिलो यूहन्ना 4 अध्याय, 4 अध्यायको पढ्नुहोस्, 3 अध्याय, 3 अध्यायको 14 पदलाई पढ्नुहोस् त। 3 अध्याय पढ्नु।
हामी जान्दछौँ, हामी मृत्युबाट जीवनमा सरिसकेका छौँ।
अनि? अनि?
किनभने हामी भाइहरूलाई प्रेम गर्छौँ। जसले आफ्नो भाइलाई प्रेम गर्दैन, त्यो मृत्युमा रहिरहन्छ।
अनि? 14, 14, 15, 15।
हरेक जसले आफ्नो भाइलाई घृणा गर्छ, त्यो हत्यारा हो।
गर्छ, यति मात्रै। अब हेर्नुहोस् त, हरेक जसले आफ्नो भाइलाई के गर्छ? घृणा गर्छ भनेको मन पराउँदैन। यसो अनुहार देख्दाखेरि उता मुन्टो बटार्छ भनेको नि, मनभित्र तितो जरा पालेर राख्छ, उसको विरोधमा उसको मनमा केही छ। त हरेक जसले आफ्नो भाइलाई अथवा हरेक जसले आफ्नो बहिनीलाई अथवा दाजुलाई अथवा दिदीलाई के गर्छ? घृणा गर्छ अथवा मन पराउँदैन भने ऊ चाहिँ के हो? परमेश्वरको वचन नयाँ नियम अनुसार ऊ के हो? ऊ के हो? आवाज आएन त, बुझ्नु भएन जस्तो छ। हत्यारा हो। यसकारण हत्यारा भन्नाले नयाँ नियम अनुसार परमेश्वरको वचन अनुसार मान्छे मार्नेलाई मात्र हत्यारा भन्दैन प्रभुको वचनले, तर कसैले कसैलाई घृणा गर्नु पनि के रहेछ? हत्या हो। प्रिय हो, यसकारण कति हत्या त गरिराखेका छन् भित्रभित्रै, कसैले चाल पाउँदैन। यहाँ त साँच्चै घिच्रो छिनालेको भए पो ए फलाना फलाना मारेछ भन्थ्यो त। भित्रभित्रै मन भित्रभित्र कतिजनाको हत्या गरिसकेका हौँला। होसियार अघि कुनै पनि हत्यारा लेखेको छ मुनतिर परमेश्वरको राज्यभित्र पस्न सक्दैन। कुनै भाइले कुनै भाइलाई यसरी घृणा गर्छ भनेदेखि त्यो यसरी घृणा गर्ने व्यक्ति परमेश्वरको राज्यभित्र पस्न सक्दैन। कुनै बहिनीले कुनै बहिनीलाई घृणा गर्छ भनेदेखि ऊ हत्यारा हो, ऊ परमेश्वरको राज्यभित्र पस्न सक्दैन। यस कारण यो सिंहको स्वभाव हो। सिंहको स्वभाव हुनु भनेको कस्तो स्वभाव हो? शैतानको स्वभाव हो। अनि शैतानको स्वभाव लिएर परमेश्वरको घरभित्र जान्छु भन्न, परमेश्वरको राज्यभित्र छिर्छु भन्न सकिन्छ? सकिँदैन प्रिय हो। यसकारण हामी होसियारी हुनुपर्छ, परमेश्वरको जनहरू हामी सचेत रहनुपर्छ प्रिय हो। यस कारणले गर्दा यो सिंहको चाहिँ मार्ने स्वभाव, आक्रमण गर्ने स्वभाव हुन्छ। यस कारण यसले कति यसरी आक्रमण गर्छ। अर्को जग्गा हामी पढ्छौँ अयुबको किताब 4 अध्यायको 10 पदलाई छिटो पढ्नुहोस्। अयुबको किताब 4 अध्यायको 10 पद, अयुब 4 अध्यायको 10 पद।
सिंहको गर्जन।
सिंहको गर्जन। पढौँ पढौँ।
हिंस्रक सिंहको स्वर बन्द हुन्छ।
अनि?
र जवान सिंहहरूका दाँत भाँचिन्छन्।
सिंहको गर्जन, हिंस्रक सिंहलाई कस्तो सिंह अरे? हिंस्रक, हगि एकदमै रिसाहा, क्रोधी भनेको नि है, यस्तो स्वभाव हुन्छ त्यसको। सिंह नम्र भएर लुरु लुरु छेउमै आउँदैन, चुप्प लाएर बसेको कहिल्यै काहीँ पनि सुनेको छ हामीले? छैन। सिंह कस्तो हुन्छ कि राजा त पऱ्यो जङ्गलको, है? त्यो त नि यस्तो हुन्छ कि हिंस्रक हुन्छ कि यस्तो क्रुद्ध क्रोधी हुन्छ, एग्रेसिभ हुन्छ क्या त्यो त। त्यसले गर्दाखेरि चाहिँ यति साह्रो हिंस्रक स्वभाव हुन्छ। त्यस कारणले गर्दा परमेश्वरको जनहरूको चाहिँ हिंस्रक स्वभाव। अब यस्तो स्वभावहरू, यो स्वभावहरू नि हाम्रै जीवनमा यी आउँछ नै स्वभावहरू। हामी सिंह त होइनौँ, तर सिंहहरूभन्दा नि हामी खतरा हुन्छ नि है। सिंहको भन्दा नि खतरा खतरा स्वभावहरू चाहिँ हामीभित्रै विद्यमान हुन्छ प्रिय हो। यसले गर्दाखेरि आज यस्ता कुराहरूलाई चाहिँ हामीले कुल्ची मिल्ची पार्नुपर्छ। प्रभुले सहायता गर्नुहुन्छ, प्रभुको प्रतिज्ञा पनि छ। अब हामी सबै मण्डलीले, हामी सबै मण्डली भनेको सबैजना, एकजनाको लागि मात्र होइन यो प्रतिज्ञा, हरेक अगाडि बस्नेदेखि लिएर पछाडि बस्नेसम्मले हेर्नुहोस्, यो स्वभावहरूलाई चाहिँ हामीले अब यसलाई वशमा ल्याउनुपर्छ। यसै एकदमै हिंस्रक स्वभाव हाम्रोमा हुनु हुँदैन, यो कुरा हामी देख्दछौँ। यस्तै प्रकारले यो कस्तो साह्रो हुन्छ, अयुब 10 अध्यायको 16 पद, यति साह्रो निर्दयी हुन्छ यसले, यसको मनमा कति पनि दया माया भन्ने कुरा हुँदैन, क्रुएल हुन्छ। यो चाहिँ 10 अध्यायको 16 पद अयुब।
किनकि त्यो बढ्दैछ। तपाईँले क्रूर सिंहले झैँ मेरो शिकार गर्नुहुन्छ।
यति मात्रै। अघि हिंस्रक सिंह भनेर पढ्यौँ, यहाँनिर कस्तो सिंह? क्रूर क्या, यस्तो साह्रो क्रूर, हिटलर जस्तै क्रूर, जसले 60 लाख यहुदीहरूलाई ग्यास च्याम्बरभित्र हालेर मारेको हो है। क्रूर मान्छेहरू हुन्छन्, तानाशाह। यस प्रकारले गर्दा यो क्रूर स्वभाव, क्रुद्ध, क्रोधी स्वभाव, क्रूर स्वभाव सिंहको स्वभाव हो। यसकारण हामी निर्दयी क्रूर हुनु हुँदैन है। परमेश्वरको जनहरू दयालु हुनुपर्छ, किनभने हाम्रो परमेश्वर पनि दयालु हुनुहुन्थ्यो। यसकारण क्रुद्ध स्वभाव चाहिँ शैतानको स्वभाव अथवा सिंहको स्वभाव हो। यो कुरा हामीले यहाँनिर पढ्यौँ हगि। यस कारणले गर्दा यसले के गर्छ? भजन सङ्ग्रह 9 अध्यायको 10 पद हामी छिटो छिटो सकिहाल्छौँ। भजन सङ्ग्रह 9 अध्यायको 10 पदलाई पढ्नुहोस्। यसका स्वभावहरूलाई हेरेका अनि यी स्वभावहरू चाहिँ हामी परमेश्वरका जनहरूको स्वभावसँग मिल्छन् प्रिय हो हगि। यस कारणले यसलाई चाहिँ हामीले नियन्त्रण गर्न पर्ने हुन्छ।
अनि जसले तपाईँको नाम जान्दछन्, तिनीहरूले तपाईँमाथि भरोसा राख्नेछन्, किनकि हे परमप्रभु।
10को 9मा चाहिँ रहेछ बहिनी, 10को 9 चाहिँ रहेछ।
सिंह आफ्नो ओडारमा बसे झैँ त्यो गुप्त रीतिले ढुकेर बस्छ। गरिबलाई पक्रन त्यो ढुकेर बस्छ।
अनि?
गरिबलाई आफ्नो जालभित्र फसाएर त्यसले उसलाई पक्रन्छ।
सिंह के गरेर बस्छ अरे? ढुकेर बस्छ। कति बेला मेरो शिकार आउँछ र त्यसलाई पक्रौँ भनेर प्रिय हो। अनि जब त्यसले यहाँनिर भन्छ, यहाँनिर यो चाहिँ सिंहको जस्तो स्वभाव, त्यसले गरिबलाई पक्रन ढुकेर बस्छ अरे, अनि त्यसले आफ्नो जालभित्र फसाएर त्यसलाई पक्रिन्छ भनेर भन्छ। यसले गर्दा फसाउने स्वभाव, आफ्नो पन्जामा पार्ने स्वभाव, आफ्नो वशमा पार्ने स्वभाव, वशमा पारेर त्यसले माया गरेर घरमा ल्याएर पाले त हुन्थ्यो नि है, त्यसले के गर्छ त हामीलाई थाहा छैन। यस प्रकारले गर्दा यो चाहिँ सिंहको स्वभाव हो। यस कारणले गर्दा यस्तो स्वभाव सिंहमा पाइन्छ, तर यसलाई चाहिँ कुल्ची मिल्ची पार्ने प्रतिज्ञा परमेश्वरले दिनुभएको छ। यस कारणले गर्दा यति साह्रो बलियो हुन्छ। प्रभु हितोपदेश 30 अध्यायको 30 पदलाई पढ्नुहोस्। हितोपदेश 30 अध्यायको 30 पद, यो चाहिँ यति साह्रो बलियो बलवान हुन्छ कि है, तर यस्तो बलवान शत्रुलाई पनि हामी जित्न सक्ने।
सिंह जो पशुहरूमा सबभन्दा बलवान हुन्छ, जो कसैको सामुदेखि पछि हट्दैन।
है, सिंह कसैदेखि पनि पछि हट्दैन। तँभन्दा म कोही किसी से कम नहीं, तँभन्दा म के कम? ऊ झोक्न चाहन्छ सिंह? झोक्दैन है। यस्तो साह्रो बलियो हुन्छ, उसको बलको कारणले गर्दाखेरि म किन झोक्नु है, म झोक्दिनँ होइन। यस प्रकारले गर्दा यो चाहिँ ऊ बलियो त हुन्छ, तर के मात्र बलियो उसको? फिजिकल्ली शरीर चाहिँ मजबुत छ उसको है, शरीरमा चाहिँ ऊ बलियो छ, तर आत्मिक जीवनमा चाहिँ कमजोर भनेको नि, आत्मामा चाहिँ यति साह्रो निर्दयी कमजोर भनेको है। ऊ चाहिँ पछि नहट्ने, कोहीदेखि पनि पछि नहट्ने स्वभावको हुन्छ त्यो। यसले गर्दाखेरि यो स्वभाव भनेको चाहिँ कस्तो स्वभाव? हामी कसैसँग पनि झुक्न नमान्ने, तल झर्न नमान्ने, एक इन्च पनि, एक इन्च त धेरै भयो, एक सोत पनि घट्नु नमान्ने हाम्रो स्वभाव क्या। यो स्वभाव तपाईँ हामीमा हुन्छ कि हुँदैन है? त्यसकै आफ्नो कुरा चाहिँ जसरी भए पनि माथि पर्नुपर्छ, त्योभन्दा म किन घट्ने है? कुरामा पनि घट्नु चाहँदैन हामी, विचारमा पनि घट्नु चाहँदैन, साँच्चैको घट्नु त परेको कुरा हो। यसले गर्दाखेरि यो चाहिँ झुक्न नमान्ने, तल झर्न नमान्ने, नम्र हुन नमान्ने स्वभाव हो। यस कारण सिंह कहिले पनि नम्र भएर झुकेर हिँड्दैन, शिर ठाडो गरेर गर्जेर हिँड्छ। प्रिय हो है, यो चाहिँ तपाईँ हामीमा भएको स्वभाव। यस कारणले गर्दा अब यो तिमीले सिंहलाई कुल्चिन्छौ भनेको अब यस्तो स्वभावहरूलाई क्या अघि हामीले पढ्यौँ नि, हाम्रो जङ्गली स्वभाव, हाम्रो च्यातचुत पार्ने स्वभाव, अघि हाम्रो झम्टने स्वभावहरू भए, हाम्रो गर्जिने स्वभावहरू भए, अघि हाम्रो एकअर्कालाई आक्रमण गर्ने स्वभाव, मार्ने स्वभावहरू भए, रिसा स्वभावहरू भए, अर्को यहाँनिर निर्दयी स्वभावहरू भए, अघि ढुकेर बस्ने स्वभावहरू भए, यसरी पछि हट्न नचाहने स्वभाव, शरीर प्रकट गर्ने यस्ता स्वभावहरू भए, यी सबै स्वभावहरूलाई चाहिँ के गरेको? बसमा राखेको, नियन्त्रण गरेको, त्यसलाई चाहिँ कुल्ची मिल्ची पार्न परमेश्वरले चाहनुहुन्छ। के आफैलाई समर्पण गर्नको लागि तयारी हो? त्यस कारण हामीले परमेश्वरलाई यी कुराहरूको लागि परमेश्वरलाई समर्पण गर्छौँ, गर्न पर्दछ। पहिलो पत्रुस 5 अध्यायको 8 पदलाई पढ्नुहोस्। यहाँनिर यो सिंहलाई शैतानसँग तुलना गरेको छ। यो विरोधी हुन्छ। यस कारणले गर्दा विरोध गर्ने स्वभाव पनि सिंहको स्वभाव हो। यो एकअर्काको विरोधमा जाइ लाग्छ, अर्काको विरोधमा सिंह जाइ लागे जस्तै तपाईँ र म पनि कसैको विरोधमा जाइ लाग्छौँ भने यो सिंहको स्वभाव हो, प्रिय हो। यस कारणले गर्दा हामीलाई यसो गर्नु सुहाउँदैन कि यो चाहिँ सिंहको स्वभाव, सिंहको स्वभाव। पहिलो पत्रुस 5 अध्यायको 8 पद पढ्नुहोस्।
सचेत रहो, जागा रहो, किनकि तिमीहरूको विरोधी शैतान, गर्जने सिंह झैँ कसलाई निलौँ भनी खोज्दै चारैतिर घुमिहिँड्छ।
सचेत रहो, जागा रहो, तिमीहरूको विरोधी शैतान त्यो गर्जने सिंह कसलाई निलो भने चारैतिर खोजिहाल्छ। त्यो यसरी विरोधी शत्रु, त्यो शैतान कसलाई निलो भनेर चारैतिर के गरी हिँड्छ? खोजी हिँड्छ। यस कारणले गर्दा यो शैतान के अरे सिंहलाई केसँग तुलना गरेको छ? तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ भनेको। यस कारणले गर्दा त्यो गर्जने सिंहलाई शैतानसँग पनि तुलना गरिएको छ। यसको अर्थ परमेश्वरले एबेनेजर मण्डलीलाई यस वर्ष यो प्रतिज्ञा दिनुभएको छ कि शैतानलाई कुल्चन सक्ने सामर्थ्य दिनुहुन्छ। र तपाईँ हामीले पनि यो सिंहमा भएको स्वभावलाई चाहिँ जब हटाउँछौँ नि, त्यो अटोमेटिकली शैतान त पाउमुनि परिहाल्छ क्या। तर हामीमा, हामी मण्डलीमा, मण्डली भनेको हामी विश्वासीहरूको जमातमा यस्ता स्वभावहरू चाहिँ छन् भनेदेखि चाहिँ गाह्रो गाह्रो पर्छ, फेरि गाह्रो पर्छ है। यस प्रकारले गर्दा एउटा विजयी मण्डली बनाउने, आज यस्ता कुराहरूलाई बसमा राख्नु भनेको त विजयी बन्नु हो नि त। यस कारणले एउटा विजयी मण्डली बनाउने परमेश्वरको प्रतिज्ञा छ है तपाईँहरूलाई। यस कारणले गर्दा हामीले त्यही अनुसार चल्नुपर्छ। दुई चारवटा पद पढेर अब हामी सक्छौँ है त। हामीले सिंहको विषयमा हेऱ्यौँ, अब साँपको चरित्रहरू छन्, अजिङ्गरका चरित्रहरू छन्। अब ती सबै कुराहरू पढ्न भ्याएनौँ, तर एक दुईवटा पदलाई हामी यसरी यो साँपको विषयमा र अजिङ्गरको विषयमा हामी पढ्छौँ र त्यसपछि हामी यति नै बन्द गर्छौँ है त। यहाँनिर आउनुहोस् त। यो साँप चाहिँ, साँपले के गर्छ, यो चाहिँ यति साह्रो यो कस्तो हुन्छ। मत्ती व्यवस्था 32 अध्याय, व्यवस्था किताब 32 अध्यायको 33 पदलाई पढ्नुहोस् त। व्यवस्था 32 अध्यायको 33 पद।
तिनीहरूको दाँतमा अजिङ्गरहरूको विष हो र साबे सापको घात विष हो, घातक विष हो।
व्यवस्था 32 अध्यायको 33 पदमा पढेको होइन हामीले।
व्यवस्था 32 अध्यायको 33 पदमा, तिनीहरूको दाखमद्य अजिङ्गरहरूको विष हो र साँबे साँपहरूको घातक विष। दुइटैले के ओकल्छ? विष ओकल्छ। यसका साँप चाहिँ यस्तो चिज हो, अजिङ्गर यस्तो चिज हो, त्यसले के दिन्छ? विष दिन्छ क्या। तर जति माया गरे पनि त्यसले चाहिँ विष दिन्छ, विष ओकल्छ क्या। त्यस कारणले गर्दा हाम्रो मुखबाट चाहिँ विष निस्किनुहुन्न है। हाम्रो मुखबाट परमेश्वरको वचन निस्किनुपर्छ। हाम्रो मुखबाट एकअर्काका उन्नतिका शब्दहरू निस्किनुपर्छ। ओके, यस कारण विष ओकल्नु भनेको विषले के गर्छ? अर्कालाई ठहरै बनाउँछ नि है। साँपको जिब्रो मुनि विष हुन्छ भनेर पनि लेखिएको छ। साँबे साँपको जिब्रो मुनि विष हुन्छ, अनि त्यसले जब त्यो विष छोड्छ के हुन्छ? मान्छे त कस्तो यसरी विषालु विषालु सर्पहरू पनि हुन्छ नि कि। यस कारण यो चाहिँ विषालु सर्प अरे, घातक विष त्यसले ओकल्छ। यस कारण सर्पले विष ओकल्छ। तपाईँ र मैले चाहिँ के ओकलिराखेका छौँ? हाम्रो जिब्रोबाट राम्रै कुरा निस्किँदैछ के है? फोहोर कुरा निस्किनु, गाली गलोजका कुरा निस्किनु विष ओकल्नु हो। अर्काको निन्दा गर्नु विष ओकल्नु, अर्काको विरोध गर्नु विष ओकल्नु हो। अघि फोहोर कुराहरू बोल्नु विष ओकल्नु हो। सराप्नु विष ओकल्नु हो। नचाहिने कुराहरू बोल्नु विष ओकल्नु हो। के ओकलिराखेको छ हामीले चाहिँ? त्यस कारण हामी होसियारी हुनुपर्छ। कतै सर्पले जस्तै, अजिङ्गरले जस्तै विष ओकली त रहेका छैनौँ। सर्प कति साह्रो धूर्त हुन्छ क्या, त्यति साह्रो त्यो धूर्त हुन्छ। यसले हवालाई के गर्यो है, हवालाई छल गरी गरेन, यो चाहिँ छली धूर्त हुन्छ। यसले अर्कालाई फसाउन चाहन्छ। कतै हामीमा पनि अर्कालाई फसाउने स्वभाव त छैन, छली स्वभाव त छैन है। उसले के गर्यो त्यहाँनिर? राम्रैसँग यसरी ढाँटेको ढाँटेन, उसलाई हवालाई ढाँट्यो। यस्ता ढाँट्ने स्वभाव, छल्ने स्वभाव, धूर्त स्वभाव, अरूलाई लडाउने स्वभाव, डस्ने स्वभाव, विष ओकल्ने स्वभाव सर्पले डस्छ लेखेको छ। नलेखे पनि हामीलाई थाहा छ, प्रभुको वचनमा लेखेको छ। यसका यस्ता स्वभावहरू चाहिँ सर्पको स्वभाव हुन् है। यस कारणले गर्दा सर्पलाई केसँग तुलना गरेको छ? शैतानसँग तुलना गरेको छ। भने यो अजिङ्गरलाई पनि, यसले पनि विष ओकल्छ, यसले मान्छेलाई निल्छ भनेर लेखेको छ क्या। यसले जिउँदो ठाडै यसरी परेबाट यसले निलिदिन्छ, निल्ने स्वभाव हो यसको। र एउटा पदलाई पढौँ प्रकाशको किताबमा। यहाँनिर हामी अब राख्नुतिर जान्छौँ है। यहाँनिर प्रकाशको किताब 20 अध्यायको 2 पदलाई पढौँ त। प्रकाश 20 अध्यायको 2 पद।
अनि तिनले त्यस अजिङ्गरलाई, त्यस पुरानो साँपलाई पक्रे, जो दियाबोलोस र शैतान हो।
अनि यति मात्रै। अब त्यो पुरानो साँप, त्यो डियाबोलोस, त्यो शैतान हो रे है। तिनले त्यस अजिङ्गर, त्यस पुरानो साँप, त्यो चाहिँ के हो? शैतान। यस कारणले गर्दा सिंहले पनि शैतानलाई देखायो, अजिङ्गरले पनि शैतानलाई देखायो, साँपले पनि शैतान अन्धकारको शक्तिलाई देखायो। यस कारण अन्धकारको शक्तिलाई निस्तेज पार्न सक्ने सामर्थ्य एबेनेजरलाई परमेश्वरले दिनुभएको छ। यस कारण हामी मजबुत हुनुपर्छ है, विश्वासमा मजबुत बन्ने, अनि हामी प्रेममा अझै बलियो बन्ने, है, प्रभुमा हामीले अडेस लागिराख्ने, प्रभुमा हामीले शरण लिइराख्ने र एउटा काम गर्नुपर्छ, त्यो चाहिँ हरेक प्रतिज्ञा पाउने मण्डलीले, प्रतिज्ञा पाउने विश्वासीले गर्नुपर्छ। अब त्यतातिर हामी जान पाएन, एउटा पदलाई पढ्छौँ, अनि हामी अब राख्यौँ है त। दोस्रो कोरिन्थी 7 अध्याय, दोस्रो कोरिन्थीको पत्र 7 अध्यायको 1 पदलाई पढ्नुहोस्। अब प्रतिज्ञा पाएपछि हामीले के गर्नुपर्ने, यो पनि कुराहरू छ। प्रतिज्ञा पाएपछि चुप लाएर बसेर होइन, हाम्रो पनि गर्नुपर्ने कर्तव्यहरू छन्। अनि ती कर्तव्य हामीले पुरा गरेको खण्डमा परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नको लागि उहाँ बाध्य हुनुहुन्छ। 7 अध्यायको 1 पद। यसकारण प्रियहरू हो,
यी प्रतिज्ञाहरू पाएका हुनाले
अब हामीले कति भजन 91 को 13 त पायौँ नि है, अनि तपाईँहरूले आफ्नो आफ्नो प्रतिज्ञा पनि पाउनु भएको छ। अब यी प्रतिज्ञाहरू पाएका हुनाले अब के गर्नुपर्छ?
हामीले शरीर र आत्माका सबै मैलाबाट आफूलाई शुद्ध पार।
अब हामीले चाहिँ के गर्नुपर्छ? प्रतिज्ञा पाएको हुनाले शरीर र आत्माको सबै मैलाबाट शुद्ध पारौँ अनि आफूलाई शुद्ध पारौँ।
परमेश्वरको डरमा पवित्रता सिद्ध पारौँ।
अब हामीले यो काम चाहिँ गर्नुपर्छ है। हामीले गर्नुपर्ने काम शरीरका मैलाबाट पनि, आत्माका, शरीरका मैला हाम्रो शारीरिक कुराहरूबाट भनेको नि है, शरीर प्रकट हुन्छ नि त जहाँ पनि क्या, शरीर प्रकट हुन्छ, आत्मा होइन। यस कारणले गर्दा यी शरीरको मैला अनि आत्माको मैलाबाट आफैलाई शुद्ध पार्नुपर्छ र परमेश्वरको डरमा पवित्रता सिद्ध पार्नुपर्छ। यस कारणले गर्दा एउटा शुद्ध जीवन, पवित्र जीवन, परमेश्वरको भय मान्ने जीवन हामीले जिउनुपर्छ। आफूले आफूलाई यसरी पवित्र बनाउँदै लैजानुपर्छ। जीवनमा के के छन् सबै कुरा चाहिँ अब मिल्काउनु पर्यो, सेलाउनु पर्यो। हगि हाम्रो जीवनमा भएका ती सबै अशुद्धताहरू, घिनलाग्दा कुराहरू, पाप, दुष्टता, अधर्म, घिनलाग्दा यी स्वभावहरू, सर्पको स्वभाव, अजिङ्गरको स्वभाव, यो सिंहको स्वभाव सबै चाहिँ अब हामीले के गर्नुपर्छ भनेको, के गर्नुपर्छ? मिल्काउनुपर्छ। प्रतिज्ञा पाइयो, यी मिल्काएपछि परमेश्वरले हाम्रो जीवनमा प्रतिज्ञा पुरा गर्नुहुन्छ। नत्र भनेदेखि प्रतिज्ञा पाइयो खुसी भएर रहने मात्रै होइन प्रिय हो। यसमा हामी आवाना चावाको विश्वासी चाहिँ हुनु हुँदैन है। जहाँ गए पनि हाम्रो विश्वासीहरू क्या त एउटा के भन्नु, नाम मात्रको विश्वासी, अरूहरूलाई भन्ने गर्थे पहिला। अहिले हामी, तपाईँ, म, हामी आवाना चावाको नामधारी मात्रै भएका छौँ क्या है। नामधारी, बाइबलधारी, मुखमा के भन्दा क्रिस्चियन, बाइबल छ भन्दा छ है, अब त्यति बाहेक अरू केही पनि जिन्दगी चाहिँ छैन क्या है। हामीले ख्रीष्टीय जीवन जिउनुपर्छ प्रिय हो, ख्रीष्टीय जीवन है। प्रभु ख्रीष्टलाई हामीले बोकेर हिँड्नुपर्छ। प्रभु ख्रीष्टको स्वभावमा हामी परिणत हुँदै जानुपर्छ है कि प्रभु येशू ख्रीष्टको स्वभाव चाहिँ तपाईँ र मेरो जीवनबाट झल्किनुपर्छ। यसका लागि मात्रै अरू दुनियाँभरका लम्बाइ चौडाइ जति नै कुरा फुर्का जोडे पनि अन्तमा आएर हामीले गर्नुपर्ने, हामीले बन्नुपर्ने भने हामी ख्रीष्टको स्वभावको बन्नुपर्छ। ख्रीष्टका ईश्वरीय स्वभावको भागीदार, हकदार हामी बन्नुपर्छ प्रिय। यतिका लागि मात्रै प्रभुले हामीलाई बचाउनु, यस उद्देश्यले प्रभुले हामीलाई बचाउनु भएको। अरू यान त्यान विभिन्न कुराहरू त छँदैछ, सेवा, भक्ति, सङ्गति, फास्टिङ प्रेयर त, कटेज मिटिङ त, कुनै के त, कुनै के त, फ्यामिली प्रेयर त छँदैछ, सबै गर्नुपर्छ। सबै गरेर पनि जिन्दगी चाहिँ ख्रीष्टको जस्तो होइन, उता अजिङ्गरको जस्तो जिन्दगी भयो भने के फाइदा? ख्रीष्टको जस्तो जिन्दगी होइन, ऊ साँपको जस्तो, सिंहको जस्तो जिन्दगी। सिंह चाहिँ गएकै छैन, सिंहरूपी स्वभाव चाहिँ दुनियाँभरको कुरा मात्रै गरेर के फाइदा? त्यस कारण प्रिय हो, यो सबै स्वभाव रहितको जीवन हामीले जिउनुपर्छ है। यी सबै कुराको आशय यही नै हो। यसकारण प्रभुले दया गरून्। भजन 91:13 पद हामी सबैजना मिलेर पढौँ। प्रभुले यो प्रतिज्ञा यसरी अक्षरशः आत्मिक रूपमा पनि शारीरिक रूपमा पनि परमेश्वरले यो एबेनेजर मण्डलीमा पुरा गरेका हुन्। 91 अध्यायको 13 पद हामी सबैजना मिलेर पढ्छौँ र यहीँनिर बन्द गर्छौँ। आउनुहोस्, हामी उच्च स्वरमा यो प्रतिज्ञालाई हामी पढ्नेछौँ। भजन 91 अध्यायको 13 पद पाउनुभयो सबैले? ल, तिमीले सिंह र साँबे साँप कुल्चनेछौ, जवान सिंह र अजिङ्गर तिमीले पाउ मुनि कुल्चिमिल्ची पार्नेछौ। यसकारण सिंहलाई कुल्चेर देखाउने हो, अजिङ्गर र सर्पलाई के गर्ने हो? अब यसपालि, यसपालि मात्र होइन, जिन्दगीभरको लागि है प्रतिज्ञा, कुल्चेर देखाउने। अब अगाडिको दिनमा जति सिंहले आक्रमण गर्नु गर्यो गर्यो, जति सर्पले डस्नु डस्यो, अब त्यसले विष ओकल्न डस्नु पाउनु, त्यसलाई कुल्चिमिल्ची पार्ने। प्रभुले यस्तै सामर्थ्य एबेनेजरलाई बनाउनु।